सर।
ओके, ल पर्फेक्ट। सो के गरौँ, सबैजना linkedin.com भन्नेमा आउँ त। linkedin.com। यसको म लिङ्क पनि पठाइदिन्छु ग्रुपमा। linkedin.com भन्नेमा आउनुहोस्। लिङ्कडिन भनेको चाहिँ basically it's a professional platform है। यसमा चाहिँ हजुरले कहाँ कहाँ पढ्नुभयो, हजुरले के के अचिभ गर्नुभयो है, कुन कुन कोर्सहरू लिनुभयो, हजुरको प्रोफेसनल मा के के गर्नु भएको छ भन्ने देखाउने ठाउँ चाहिँ इट्स लिङ्कडिन है त। ल, सबैजना कम टु linkedin.com। अनि यसमा तपाईँको त्यहाँ साइन अप भन्ने हुन्छ। हजुर, के भन्नुभएको होइन नि। बरु अरू कसैको स्क्रिन सेयर गर्न मिल्छ भने स्क्रिन सेयर गर्नुहोस् त। मेरोमा अलरेडी लगइन छ, हजुरकोमा चाहिँ फर्स्टमा कस्तो आउँछ भनेर काम हेर्छ भने मैले अलाउ पनि गरिसकेँ।
मेरो त मोबाइलबाट हो सर, सेयर गर्नु मिल्दैन होला।
ए ओके, कसको प्रितमजीको मिल्छ कि हाम्रो अनिलजीको मिल्छ कि? एकचोटि सेयर।
सर, मैले पनि मोबाइलबाटै जोइन गरेको हो सर।
ए
सर, मेरो अलरेडी छ, के गर्ने फेरि?
हजुर, पक्कै।
सेयर गरौँ सर?
हाम्रो अनिलजीको मिल्छ सेयर गर्न स्क्रिन? अनिलजीको माइक चाहिँ अफ छ है, यहाँ साइडमा माइक भन्ने छ, हजुरको माइक अफ छ। ठिकै छ, उहाँ फेरि जोइन गर्नुहुन्छ। ल ठिकै छ। त्यसमा के गर्नु, म चाहिँ लगआउटै गरिदिन्छु है त्यसमा। ल, सबैजनाको यस्तो प्लेटफर्म आयो होला है, यस्तो ड्यासबोर्ड। यो ड्यासबोर्ड आइसकेपछि के गर्नु, linkedin.com आउने बित्तिकै कि त तपाईँलाई यहाँ कन्टिन्यू एज विराज लाइक हुन्छ नि, हजुरको जिमेल भनेर आएर होला है, तपाईँले डिरेक्टली यता जोइन now गर्दा पनि भयो, अर यहीँबाट तपाईँले जिमेलमा क्लिक गरेर जिमेलको थ्रु तपाईँले डिरेक्टली लगइन गर्दा पनि भयो है। सबैजना लगइन गर्नुहोस् त, आफ्नो जिमेल अकाउन्टमा क्लिक गरिदिनु। This is the dashboard. नत्र हजुरले पनि मोबाइलबाट गर्दा पनि भयो ल। मोबाइलमा तपाईँको लिङ्कडिन खोल्नु, त्यहाँको तपाईँको ड्यासबोर्डमा आउनु, त्यसपछि हामी बिस्तारै अब प्रोफाइलतिर बनाउँदै गर्छौँ।
हस् सर।
अनि आफ्नो मोबाइलमा लिङ्कडिन खोल्नु भइसकेपछि आफ्नो नाममा क्लिक गर्नु है। हाम्रो नाममा क्लिक गरेपछि अब कहाँ आउँछौँ हामी, आफ्नो प्रोफाइलमा है। सो तपाईँले लिङ्कडिन कुनै प्लेटफर्म बनाउँदाखेरि आफ्नो प्रोफाइल चाहिँ एकदम राम्रो बनाउनु पर्ने हुन्छ है, because यसमा त अब भइभएको सबै कम्पनीजहरूले आफ्नो प्रोफाइलहरू बनाएर हुन्छ है। र अरू कम्पनीजले तपाईँलाई हायर गर्नु अगाडि चाहिँ तपाईँले के कस्तो, तपाईँ को हो है, तपाईँको यो कस्तो खालको फोटोजहरू छ, तपाईँ को हो, तपाईँ कहाँ कहाँ पढ्नु भएको छ भनेर यसरी चाहिँ एभ्रिथिङ हेरेर बल्ल तपाईँलाई के गर्छ, मेसेज गर्छ डिरेक्टली है। इफ तपाईँको यहाँ तपाईँको एक्सपिरियन्सहरू त्यो कम्पनीसँग चाहिँ मिल्छ भने है। र सबैजना आफ्नो ड्यासबोर्डमा आउनुहोस् त, आफ्नो प्रोफाइलमा।
आइसक्यो सर।
आउनु है। अब अनिल सर चाहिँ कहाँ जानुभयो फेरि? अनिल सर फेरि आउनुभयो। ठिकै छ है। सो अब आफ्नो प्रोफाइलमा आइसकेपछि सबभन्दा फर्स्टमा चाहिँ हजुरले के गर्नु पर्यो, आफ्नो प्रोफाइल पिक्चर चाहिँ अलिकति प्रोफेसनल राख्नु पर्यो है। अलिकति प्रोफेसनल, तपाईँको लागि हुन्छ नि कुनै सुट लगाइरहेको, कुनै सर्ट लगाइरहेको, यस्तो खालको एउटा साइड एङ्गल जस्तै खालको एउटा प्रोफाइल चाहिँ राख्नुपर्ने हुन्छ है, because यसमा त अलिकति प्रोफेसनल देखाउनु पर्यो आफैलाई। सो एउटा फोटो चाहिँ प्रोफेसनल राखिदिनुहोस्।
एउटा फोटो चेन्ज गरिसकेपछि भन्नु है, फेरि नेक्स्ट स्टेपमा जाउँ भने। प्रोफाइल पिक्चर राम्रो चेन्ज गरिसकेपछि चाहिँ भन्नुहोस्। चेन्ज गर्नुभयो गाइस प्रोफाइल पिक्चर?
भयो सर।
है, अब तपाईँले एउटा राम्रो प्रोफाइल पिक्चर राखिसकेपछि अब हेर्नुहोस् त, हजुरले मेरो प्रोफाइल झटक्कै हेर्दाखेरि म को हो सो ए ठ्याक्कै मैले यहाँ पछाडिको एउटा डिजाइन पनि राखेको छु नि है, विराट श्रेष्ठ र डिजिटल मार्केटिङ स्ट्राटेजिस्ट र मेरो नम्बर र मेरो लोकेसन है। सो यसमा पनि तपाईँले के गर्नु पऱ्यो, जसरी हामीले फेसबुकको पछाडि एउटा ब्याक कभर राख्छौँ नि, त्यसरी नै हजुरले यसमा पनि एउटा ब्याक कभर राख्नुपर्ने हुन्छ है। अब यसको लागि कहाँ जानु पऱ्यो, डिजाइन गर्नुको लागि we gonna go to Canva है। क्यानभामा होम पेजमा जानु। ए सो के गर्नु, हामी यो पछाडिको ब्याक कभर है, लिङ्कडिनको ब्याक कभर चेन्ज गर्न let's come to Canva है। क्यानभामा यहाँ तपाईँको मोर भन्ने अप्सन हुन्छ है, मोरमा क्लिक गर्नु अनि त्यहाँ हाम्रो कुन चाहिँ प्लेटफर्मको लागि डिजाइन बनाउनु लाग्यो त्यो टाइप गर्नु है। So it's LinkedIn, so LINKEDIN LinkedIn भनेर टाइप गर्नु त यसमा डिफ्रेन्ट डिफ्रेन्ट लिङ्कडिनमा जति पनि युज हुने खालको ब्ल्याङ्क क्यानभासहरू, साइजहरूको डिजाइन्सहरू चाहिँ अलरेडी यता दिएको हुन्छ चाहिँ। यो तपाईँको लिङ्कडिन आर्टिकलको कभरको इमेज है, LinkedIn background photo, LinkedIn career page background, लिङ्कडिनको लागि पोस्ट, लिङ्कडिनको लागि प्रोफाइल जो चाहिँ 800 by 800 pixels छ, लिङ्कडिनको सिङ्गल इमेज है, यो फेरि लिङ्कडिनको ब्याकग्राउन्ड फोटो 1584 by 396, यो पनि सेम, लिङ्कडिनको लागि भिडियोज है, र अर्को हायरिङ पोस्टहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट साइजहरू दिएको हुन्छ है। यसमा आउनु सबैजना। र यसमा आइसकेपछि अब हेर्नुहोस् त, यहाँ लिङ्कडिन ब्याकग्राउन्ड फोटो भनेर देख्नुहुन्छ हजुरले। So click on it, click गर्ने बित्तिकै तपाईँको के हुन्छ, एउटा ब्ल्याङ्क क्यानभास खोल्छ है, यत्रो ठुलो खालको एउटा ब्ल्याङ्क क्यानभास खोल्छ ए। ब्ल्याङ्क क्यानभास खोल्ने बित्तिकै हजुर के गर्नु पऱ्यो, एकदम इजी, यहाँ साइडमा तपाईँको टेम्प्लेट्सहरू छ। अब हजुरले कस्तो खालको राख्ने त चाहिँ यसमा अलरेडी नै दिइरहेको छ हेर्नुहोस् है स्याम्पल्सहरू, यो टेम्प्लेट्सहरू। अब तपाईँले यसमा जुन तपाईँलाई राम्रो लाग्छ त्यो अनुसार यसमा चुज गरेर एउटा राखिदिनु भए पनि हुन्छ है। मैले यसो एउटा सेलेक्ट गरेँ है, यो टेम्प्लेट सेलेक्ट भयो। अब यसमा जस्ट आफ्नो नामहरू मात्रै चेन्ज गर्ने। अब योभन्दा पनि म अर्कोवाला युज गरौँ है। अनि मिल्छ भए तपाईँको टेक्स्टहरू सबै राइट साइडमा राख्नु है, राइट साइडमा अलिकति मिडल, because हाम्रो यता अलरेडी यहाँ पिक्चर आउँछ, सो सकेसम्म लेफ्ट साइडमा राख्दाखेरि अझै राम्रो देखिन्छ है। यसमा पख्नु त अलिक राम्रो गरेर हेरौँ। यसमा डिजिटल मार्केटिङ भनेर टाइप गर्नु त के लेख्नु छ, डिजिटल मार्केटिङ भनेर टाइप गरेँ मैले, एन्टर गरेँ। अब यसमा डाटा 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 कुन चाहिँ राम्रो छ त खै, यो गर्दा धेरै भयो। यो पनि ठिक छ, यो पनि ठिक छ बरु। ए एन्ड यसमा पिक्चर चाहिँ नराख्नु ल, यो डिजाइन बनाउँदै पिक्चर चाहिँ नराख्नु, because हाम्रो यसमा अलरेडी नै प्रोफाइल पिक्चरले तपाईँको पिक्चर आइसकेको हुन्छ। सो पछाडि पिक्चर राख्दाखेरि अझै अलिकति कम्प्लिकेटेड देख्ला। ए सकेसम्म पिक्चर चाहिँ मैले हटाइदिएँ। के गरौँ, अब यसलाई पनि हटाइदिन्छु है। यो लोगोजहरू पनि हटाएँ है। अब वीआरको सट्टा I'm select गरेर I am digital marketing best digital marketing specialist, यसबाट मिलाइदिनुहोस्। है, I am digital marketing specialist हटाइदिएँ। मेरो नम्बरहरू पनि राखिदिन्छु म यता, किनभने कम्पनीले तपाईँलाई डिरेक्टली यहाँ नम्बर राख्नुको रिजन चाहिँ कम्पनीले कोही कम्पनी तपाईँको प्रोफाइलमा आएर हेऱ्यो भने चाहिँ डिरेक्टली तपाईँलाई कल पनि आउँछ है। मलाई पनि एकदम धेरै राम्रो लिड्सहरू आएको छ यसमा। लाइक यो नम्बर जुन चाहिँ मैले राखेको छु नि त, अरू कतै त राख्नु मिल्दैन। सो यो नम्बर हेरेर नै तपाईँको कम्पनीजहरू चाहिँ तपाईँलाई डिरेक्टली कल गर्छ है, लाइक यस्तो यस्तो छ ल हाम्रोमा वर्क गर्न आउनु हो कि भनेर। सो नम्बर चाहिँ अझै अलिक ठुलो गरेर राख्दा पनि भयो। यसमा सानो छ, म चाहिँ अझै ठुलो गरिदिन्छु एकदम है। अलिक तल राखिदिन्छु। अब यो वेबसाइट त अहिले मेरो छैन, वेबसाइट भएको बेला वेबसाइट पनि राख्दैनौँ, अझै तपाईँको प्रोफेसनल देखिन्छ। If website छैन भने चाहिँ के राखिदिनु पऱ्यो हामीले एउटा लोकेसन। ए लोकेसनको लागि अब एलिमेन्ट जानु, एलिमेन्टमा लोकेसन भनेर टाइप गर्नु। ए अलरेडी आइरहेछ नि यहाँ। यसमा चाहिँ अलिकति ब्ल्याक कलरको होला होइन, सो यो वाला लोकेसन लिन्छु म, यसलाई हटाइदिन्छु। अलिकति सानो गरिदिन्छु। यसलाई कति साइज हाम्रो नेपाल। साइजमा ठुलो गरिदिनुहोस् 21। ए यसमा चाहिँ तपाईँको बाहिरको क्लाइन्टहरूले पनि तपाईँलाई डिएम गर्न सक्छ है, त्यही भएर लोकेसन राख्नु is very important. यसलाई पनि अझ अलिकति सेलेक्ट गरेर ठुलो गरिदिन्छु। होल्ड गरिदिन्छु, ठुलो गरिदिन्छु। अब हजुरलाई यदि यो डिजाइन राम्रो लाग्यो भने what you can do is just सेयरमा जानु है, let's download, पिएनजीमा डाउनलोड गरिदिनुहोस् है। डाउनलोड भइसकेपछि let's go to LinkedIn. लिङ्कडिनमा यहाँ साइडमा पेन्सिल आउँछ, let's click on pencil अनि एडिट कभर गरेर जस्ट रिप्लेस गरिदिनुहोस्। यसलाई चेन्ज फोटो भनिदिनु, अपलोड सिङ्गल इमेज, यसमा यो वाला यो अपलोड गरिदिनु यसरी, अनि त्यसपछि अनि सेभ। सेभ फेल भयो त के भयो यसमा होइन, त्यहाँ cover image, edit, change photo, upload single photo, यसमा डबल क्लिक गरिदिनुहोस्। सेभ चेन्जेस गरिदिनु त। ए अब यहाँ चेन्ज भइसकेपछि जस्ट यसलाई क्रस गरिदिनु, तपाईँको पछाडि पनि आयो है। तपाईँको अनि कसैले प्रोफाइल खोल्ने बित्तिकै तपाईँ को हो भनेर ठ्याक्कै देख्छ है, उनीहरूले तल गएर हेरिराख्नु चाहिँ परेन। So I'm digital marketing specialist, मेरो नम्बर यो, मेरो लोकेसन यो, र मेरो सर्भिस दिने के के हो, digital marketing, branding design, development र ब्रान्डिङ डिजाइन्सहरू। हजुरले पनि यस्तै एउटा राख्नुभयो भने चाहिँ है।
I'm a digital marketing manager, I'm a graphic designer है। अब आफ्नो आफ्नो प्रोफेसनको मजाले मिलाएर राख्दा हुन्छ है। अनि ठ्याक्क साइडमा पनि तपाईँको सर्भिसहरू पनि राखिदिनु, सो that कोही कम्पनीज अरू कोही इन्डिभिजुअल, कोही प्रोफेसनल चाहिँ तपाईँको प्रोफाइलमा आउनु बित्तिकै तपाईँले के के सर्भिस दिनुहुन्छ हुँदो रहेछ भनेर तपाईँको त्यहीँ माथिबाट देखिन्छ। यहाँसम्म भएपछि भन्नुहोस् है। देखिरहनु भएको छ नि सबैले? ओके।
त मैले चाहिँ अहिले डेमोको लागि आफ्नो वेबसाइट नहेरिकन यत्तिकै त्यो एउटा मेरो एक्स्ट्रा एकाउन्टबाट गरिरहेको छु है।
हुन्छ, नो वरिज। जस्ट मैले हजुर टेक्निक्सहरू सिकाइदिन्छु, यो पछि तपाईँले आनन्दले मजाले टाइममा मिलाएर गर्दा पनि भयो। अनि डिजाइन चाहिँ एकदम सिम्पल राख्नु है, धेरै त्यो हेवायर खालको डिजाइन्सहरू पनि नराख्नु, झिल्के मिल्केहरू।
हुन्छ सर। हुन्छ।
जति सिम्पल भयो त्यति नै तपाईँ प्रोफेसनल।
त्यो हेर्दाखेरि ठ्याक्क देख्नु हुन्छ।
हजुर। ए, त्यसमा अब दुइटा भयो है। एउटा प्रोफाइल पिक्चर तपाईँले अलि राम्रोवाला क्रिएट गर्नु है, राम्रोवाला राख्नु। यसमा अलिकति मिल्छ भने सुट लगाएको फर्मलवाला राख्नु। अनि पछाडि तपाईँको back cover, nice back cover चाहिँ राखिदिनुहोस्। यति भयो?
भयो सर।
अरूको?
भयो सर।
अर्को पनि भयो है। अनि यति राखिसकेपछि अब हेर्नुहोस् है, यहाँ साइडमा तपाईँको profile, public profile and URL भन्ने देख्नुहुन्छ होला है। सो त्यसमा पनि साइडमा एउटा पेन्सिल छ, क्लिक अन that pencil. पेन्सिलमा क्लिक गर्नु भइसकेपछि यहाँ एउटा अझै फेरि यहाँ एडिट your custom URL भन्ने आउँछ है। यहाँ पनि साइडमा एउटा पेन्सिल जस्तो छ, त्यो पेन्सिलमा क्लिक गरेर अब लिङ्कडिन स्ल्यास तपाईँको नाम, तपाईँ के मा तपाईँको फोकस छ त त्यो पनि लेखिदिनु है। यो भनेको तपाईँको एसइओ पनि हो, जुन चाहिँ हामीले भनेको थियौँ नि किवर्ड पनि तपाईँको युआरएलमा राख्नुपर्छ भनेर है। सो तपाईँको युआरएलमा पनि आफै राख्नु मिल्यो हामीले। सो विराट श्रेष्ठ dash digital marketer भनेर एडिट your custom URL भन्ने हुन्छ। डिजिटल मार्केटर राख्नुहुन्छ कि सोसियल मिडिया म्यानेजर राख्नुहुन्छ कि ग्राफिक डिजाइनर राख्नुहुन्छ कि वर्डप्रेस डेभलपर राख्नुहुन्छ कि वेबसाइट डिजाइनर राख्नुहुन्छ कि, र कसैले कुनै कम्पनीले यसमा जब पोस्ट गर्यो, उसले पनि वेबसाइट डेभलपर चाहियो भनेमा चाहिँ तपाईँको प्रोफाइल देखाउने चान्सेस चाहिँ हाई हुन्छ है, किनभने हामीले आफ्नो युआरएल मात्र राखेको छौँ, किवर्ड, आफ्नो नाम अनि त्यसपछि किवर्ड, अनि त्यसपछि अनि सेभ गरिदिनुहोस्। सेभ गरेपछि फेरि यहाँ यो ट्याबमा आउनुहोस् ल। ठ्याक्क अनि तपाईँको यहाँ माथि हेर्नुहोस् त, यसरी आउँछ है युआरएलमा। यसरी रिफ्रेस गर्नु, ठ्याक्क अनि LinkedIn/in/Birat Shrestha dash digital marketer भन्ने आउँछ। र कसैले जब पोस्ट, डिजिटल मार्केटरको जब पोस्ट गर्यो भने चाहिँ हजुरको प्रोफाइल देखाउने चान्सेस चाहिँ एकदमै हाई हुन्छ है। यो पनि तपाईँको इन अ वे एसइओ जस्तै हो। यहाँसम्म भएपछि भन्नुहोस् है।
भयो सर।
भयो, अर्को पनि भयो, युआरएल चेन्ज गरिदिनु है।
भयो सर।
अब त्यसपछि हामी बिस्तारै अब यो सेक्सन्सहरूमा जान्छौँ है। यहाँ सेक्सन्सहरूमा हजुरको यता एड सेक्सन भन्ने छ, हेर्नुहोस् त, यहाँ कुनै एउटा बटन होला एड सेक्सन भनेर।
छ सर।
छ है। त्यो एड सेक्सनमा एकचोटि क्लिक गर्नु है। एड सेक्सनमा क्लिक गरेपछि अब यस्तो तिनवटा आउँछ, एउटा कोर, एउटा रेकमेन्डेड, एउटा एडिसनल है। यो एड सेक्सनमा क्लिक गरेपछि आउँछ कोर, रेकमेन्डेड र एडिसनल है। अब कोरमा जानु, कोरमा चाहिँ तपाईँले अब तपाईँको कहाँ कहाँ एजुकेसन गर्नुभएको छ त, तपाईँले कहाँ कहाँ पढ्नु भएको छ भनेर छ नि एजुकेसन हो। एजुकेसनमा क्लिक गर्नु, अब तपाईँले धमाधम यसमा राख्नु पऱ्यो है। तपाईँको स्कुल कहाँ हो, तपाईँले के डिग्री गर्नुभएको, तपाईँको बिजनेस के रिलेटेड हो, कुन मन्थबाट स्टार्ट, कुन एन्ड डेट है, र तपाईँले त्यसमा के के गर्नुभयो भने यस्तो डिस्क्रिप्सनहरू राखिदिनुहोस् त। यो चाहिँ स्कुल, +2, कलेज र मास्टर्स जुन चाहिँ रिसेन्ट रिसेन्ट छ नि, लाइक योभन्दा अगाडि जुन चाहिँ रिसेन्ट गर्नुभएको छ त्यो अनुसार तपाईँले राख्दै लानु त। अनि यसमा सेभ गरिदिनु। अनि सेभ गरिसकेपछि बल्ल तपाईँको यसो स्क्रोल डाउनमा प्रोफाइलमा चाहिँ तपाईँको यसरी देख्छ होला। यसबाट मैले गरेको चाहिँ बिबिए है, मैले पढेको स्कुल भनेको यो भनेर चाहिँ अझै प्रोफेसनल देख्छ यो चाहिँ। सो एड सेक्सन है, कोरमा जानु, एजुकेसन छ। एजुकेसन अब कुन चाहिँ तपाईँको एजुकेसन स्कुलको नाम लेखिदिनु, त्यहाँ के पढ्नु भएको थियो, कुन चाहिँ डिग्री, ब्याचलर्स डिग्री, एनिथिङ जे लेख्दा पनि, अकाउन्टिङ सकाउन्टिङ जे लेख्दा पनि भयो है। बिजनेस अफ फिल्ड, अनि स्टार्ट डेट र एन्ड डेट चाहिँ राखिदिनुहोस्। त्यसमा अरू कुनै खासै कम्पलसरी छैन। त्यसपछि सेभ गरिदिनु। सेभ गरिसकेपछि फेरि है तपाईँले अब स्कुल एड गर्नुभयो भने फेरि तपाईँको एड सेक्सनमा आउनु है, त्यहीँ कोरमा जानु, एजुकेसन राखेर फेरि अब तपाईँको ब्याचलर्सको डिग्रीको राखिदिनु है, फेरि तपाईँको मास्टर्स डिग्रीको राखिदिनु। जति धेरै राख्नुभयो तपाईँको तल यहाँ त्यति नै धेरै प्रोफेसनल देखिन्छ है, त्यति नै तपाईँको प्रोफेसनल देखिनुहुन्छ तपाईँहरू। राखिदिनु त ल, अनि भएपछि भन्नुहोस् है। केही छैन, कोरमा जाने, एजुकेसनमा राखेर गएर टक्कै एउटा राखिदिने।
अब सर हजुरसँग क्लास लिएको त्यो पनि राख्दा भयो होइन?
भयो भयो, यस यस, अझ मिल्छ भए त तपाईँले हाम्रो जुन चाहिँ कम्पनी छ नि हाम्रो मोसन ब्लर पख्नु, त्यो चाहिँ अहिले एकैछिनमा भन्नु होला।
हस् हस् सर हस्।
पहिला एजुकेसन राखिदिनुहोस्, तपाईँको मास्टर्स, तपाईँको स्कुलिङ, तपाईँको +2, तपाईँको ब्याचलर्स। अनि एउटा दुइटा राखेपछि भन्नुहोस् है।
भयो सर।
भयो गाइस, ल यसमा अझै पछि एड गर्नु पनि मिल्छ, don't worry, पहिले पछि आएर फेरि अझै एड गर्दा पनि है। अहिले के तपाईँले कन्फ्युज हुनुभयो भने। सो त्यो भयो एजुकेसन है। यसमा तपाईँले अब सेभ गरिसकेपछि अब सेभ गर्नु, फेरि एड सेक्सनमा आउनु। अब भर्खर हामीले एजुकेसन राख्यौँ है, त्यसपछि अब एड पोजिसन भन्ने पनि छ हेर्नुहोस् है एजुकेसनको तल। सो एड पोजिसनमा चाहिँ तपाईँले अब एक्सपिरियन्स है, तपाईँले कहाँ कहाँ काम गर्नुभयो, तपाईँले के के गर्नुभयो है, कुन कुन कोर्सहरू लिनुभयो, एभ्रिथिङ चाहिँ तपाईँले यो चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट यसमा देखाउनै पर्ने हुन्छ है।
सो यसमा के गर्नु, अहिले एक्जाम्पलको लागि अब एड एक्सपिरियन्स कसैको त नहोला है। सो त्यति बेला के गर्ने, तपाईँको यो एड एक्सपिरियन्समा आएर टाइटलमा डिजिटल मार्केटिङ इन्टर्न भन्ने दिएको हुन्छ। डिजिटल मार्केटिङ इन्टर्नलाई सेलेक्ट गरिदिनु टाइटलमा है। त्यसपछि इम्प्लोइमेन्ट टाइपमा इन्टर्नसिप भन्ने हुन्छ है, इन्टर्नसिपलाई सेलेक्ट गरिदिनु इम्प्लोइमेन्ट टाइपमा। अनि कम्पनीमा चाहिँ मोसन ब्लर भनेर राखिदिनुहोस्, आउँछ होला कुनै, जुन चाहिँ हाम्रो अघि पढिरहेको छौँ नि, मोसन ब्लर छ कि छैन? मोसन ब्लर छैन। त्यसो भए उनीहरूको अर्को company creative
Motion blur skills अनि क्लोथिङ स्टुडियोज के के रहेछ।
अहिले के गर्नु, उनीहरूको अर्को कम्पनी छ नि, के छ?
छ। हाम्रो छ रहेछ स्किल्स। अँ छ, मैले भेटाएँ सर। मोसन ब्लर स्किल्स भनेर रहेछ।
Motion blur.
त्यो मोसन ब्लर चाहिँ स्पेस नराखिकन सर्च गर्नुपर्ने रहेछ।
ए ओके, मोसन ब्लर ए ओके।
ऊ त्यो छ सर ऊ।
ए सबैले यो गर्नुहोस् त, मोसन ब्लर विदाउट स्पेस अनि एक स्पेस राखेर अनि स्किल्स गर्नु त, ठ्याक्कै यो कम्पनी आउँछ। ए यसमा क्लिक गरिदिनु अनि यसमा I am currently working in this role भनेर राखिदिनुहोस्। यो त टिक गर्दा पनि भयो, अरू तपाईँको स्टार्ट डेटदेखि एन्ड डेटबाट पनि राख्दा पनि भयो, अथवा I am currently working this role भनेर चाहिँ तपाईँ अझै त्यहाँ मोसन ब्लरमा चाहिँ as an digital marketing intern गरिराख्नु भएको छ भनेर चाहिँ देखिन्छ। त्यो गर्नुहोस् त। है, यो भयो सबैको। I am currently working role गरिदिनु or start date and end date.
भयो सर।
अनि लोकेसन पनि राखिदिनुहोस्। लोकेसन भनेको टेक।
टाइटलमा के राख्ने हो अरे सर?
टाइटलमा चाहिँ डिजिटल मार्केटिङ इन्टर्न।
हस् सर।
टाइटलमा डिजिटल मार्केटिङ इन्टर्न, इम्प्लोइमेन्ट टाइपमा इन्टर्नसिप। अर्गनाइजेसनमा मोसन ब्लर स्पेस स्किल्स भन्नु ठ्याक्कै त्यही त्यसको प्रोफाइल आउँछ, त्यो प्रोफाइललाई क्लिक गरिदिनु। म चाहिँ यहाँ डिजिटल मार्केटिङ ट्रेनर राख्छु है, ट्रेनर। यो चाहिँ पार्ट टाइममा राख्दैछु।
सो लोकेसन टाइपमा यो अनसाइट, हाइब्रिड, रिमोट भनेको चाहिँ?
लोकेसनमा चाहिँ
लोकेसन टाइप।
लोकेसन टाइपमा यो चाहिँ तपाईँले उसले के सोधेको हो, यो चाहिँ कुनै कुनै वर्कहरू चाहिँ अन साइटमै गएर गर्नुपर्ने हुन्छ नि, लाइक अफिस जानै पर्ने खालको, अफिस गएरै गर्ने खालकोलाई चाहिँ अन साइट।
त्यसलाई ए
हाइब्रिड भनेको चाहिँ दुइटै है, अफिस जाँदा पनि भयो, बसेर काम गर्दा पनि भयो, हाइब्रिड है।
अँ।
अनि रिमोट भनेको त अफिस जानु परेन, मैले सबै काम घरैबाट गरिराखेँ, यो चाहिँ त्यो भन्न खोजेको।
तर यसमा त रिमोट राख्दा ठिक होला है।
रिमोट तपाईँले अन साइटै राख्नुभयो भने चाहिँ तपाईँले सजिलो हुन्छ, अझ राम्रो हुन्छ।
मेरोमा लोकेसन टाइपै देखाएन सर, मोबाइलबाट भएर होला है।
होइन, देखाउँछ सर, त्यसमा अलिकति तल गर्नुहोस् त, देखाउँछ कि देखाउनु पर्ने हो।
ए हस् सर।
डेट कति छ? Jan 2026। अच्छा भयो है। अनि त्यसपछि अब डिस्क्रिप्सन पनि राख्दैन। डिस्क्रिप्सनमा चाहिँ हजुरले त्यहाँ के के गर्नुभयो त इन्टर्नसिपमा है, त्यसमा चाहिँ for example I what you call it, I learned, I helped I managed social media handling, Meta ads, Google ads, web development. फेरि भन्नु त सर, के भन्नु हजुरले?
जस्तै अरूले जब दिनुहुन्छ, जस्तै गुगल एड्स कसैको चलाउनु पर्यो भने हामीले त त्यहाँ पे गरेर सबै कुरा गर्नुपर्छ नि त। अनि त्यो गर्नलाई चाहिँ पहिला उताबाट एक्सपेन्सेस, अब खर्च उताबाटै आउँछ कि पहिला हामीले आफ्नो खर्च गरेर काम भ्याएर चाहिँ अनि लास्टमा उता पे गर्नलाई भन्ने हो?
यस्तो छ, तपाईँको एड चलाउँदाखेरि चाहिँ इफ अब तपाईँकै कार्ड, आफ्नै कार्ड युज गरौँ भन्यो भने चाहिँ तपाईँले पैसा लिनु पऱ्यो फर्स्टमा है। अब पैसा लिएर त्यो डलर कार्डमा, अब कम्पनीले डलर कार्ड अकाउन्ट, डलर अकाउन्ट दियो भने त झन् सजिलो भयो। इफ उसले डलर अकाउन्ट दिएन भने फर्स्टमा पैसा माग्ने, त्यसलाई तपाईँको कन्भर्ट गरेर चाहिँ अनि आफ्नो डलर कार्डमा राख्ने है। किन तपाईँको एड चलिसकेपछि अब क्लाइन्टले तपाईँलाई म पैसा दिन्न, यो त मेरो राम्रो भएन भनेर त आउँदैन नि त फेरि फिर्ता। So always be on the safe side, पैसा चाहिँ अगाडि नै लिनु पर्यो एड्सको चाहिँ है। अनि तपाईँले अब एड चलाउनु भयो अरे है, कसैले अब डलर कार्ड चाहिँ कम्पनीकै युज गर्नुभयो, तर तपाईँले एड्स म्यानेज मात्र गरिदिनु भयो भने चाहिँ अब यो चाहिँ कम्पनी अनुसार है, आफ्टर वान मन्थ है, आफ्टर अब कति हुन्छ प्रोजेक्ट अनुसार, त्यो अनुसार चाहिँ तपाईँलाई पे गर्छ।
ए।
है, यस्तो हुन्छ। एड्सको चाहिँ जहिले पनि पैसा चाहिँ अगाडि नै लिने। यहाँसम्म भयो? त्यो त अरू त आउनु भएन।
भयो सर।
ठिक छ, राम्रो भएको छ है। त्यो त भइसकेपछि अब हेर्नुहोस्, यहाँ पर्फेक्ट हेडलाइन भनेर पनि छ तल।
अँ, छ सर।
ओके, सो यसलाई चाहिँ म कपी गरिदिन्छु है। तपाईँले पनि त्यहाँ यसलाई नै अलिकति पेस्ट गर्दा पनि भयो, अर अलिकति यसलाई ट्विच गरेर लेख्दा पनि भयो। ए ओके ओके, तल पठाइदिनु अनि ग्रुपमा पनि पठाइदिएको छु है। सो डिजिटल मार्केटिङ म्यानेजर, तपाईँले के लेख्नु, digital marketing intern, digital strategist, Google and Facebook ads manager लेख्नु न, एक्सपर्ट भन्दा पनि हजुरले म्यानेज गर्नुहुन्छ। सो म्यानेजर अनि helping people in professional growth भनेर यो चाहिँ कहाँ राखिदिनु पऱ्यो तपाईँले? यहाँ
प्रोफाइल हेडलाइन।
पर्फेक्ट हेडलाइनमा चाहिँ राखिदिनुहोस्। यो चाहिँ it appears below your name at the top of your profile है। तपाईँले यहाँ राख्ने बित्तिकै ठ्याक्क तपाईँको नामको तल आउँछ मेन हेडलाइन। त्यसमा पनि किवर्ड्सहरू digital marketing manager, digital strategist, Google Facebook ads expert, यसमा पनि तपाईँको किवर्ड्सहरू चाहिँ मेन इम्पोर्टेन्ट हो। एसइओमा पनि हेल्प गर्छ यसले, तपाईँको प्रोफाइलको एसइओमा। ए त्यो राखेपछि अनि where did you find the job भनिरहेको छ। This information will be use. So यो चाहिँ अब लिङ्कडिन भनेर राखिदिनुहोस्। यो जब त हामीले लिङ्कडिनबाटै पाएको भनेर भन्ने भनेको यो चाहिँ है। त्यो चाहिँ भयो, यो दुइटै राख्नु भयो होला है। अनि त्यसपछि यहाँ तल अब स्किल्स भन्ने पनि छ होला, स्किल्स छ।
छ सर।
ए स्किल्समा एड स्किल गर्नु।
स्किल्स।
त्यहाँ चाहिँ अब तपाईँले के के स्किल्सहरू युज गर्नुभयो त? फर इक्जाम्पल यसमा पनि किवर्ड्सहरू राख्दा पनि भयो। एड्स एड्स बनाएर छ, सेलेक्ट गरिदिनु, मेटा एड्स आउँछ। एड स्किलमा फेरि वर्डप्रेस आयो।
राखिदिनु। फेरि एड्समा के छ? गुगल एड्स, गुगल एड्स आयो, गुगल एड्स राखिदिनुहोस्। अब के छ? क्यानभा, धन्य विषयमा क्यानभा पनि राखिदिनुहोस्। यो सबै तपाईँको किवर्ड्सहरू सेलेक्ट गर्दैछौँ है। त्यसपछि अर्को भयो मेलचिम्प, मेलचिम्प पनि छ, मेलचिम्प पनि राखिदिनुहोस्। 1 2 3 4 5। अनि अर्को यस्तो छ, सर्च इन्जिन अप्टिमाइजेसन, त्यो पनि राखिदिनु। गुगल स्किल्सहरू युज गर्नु सबै राख्दैन। अलिक पिन्ट्रेस्ट पनि राख्दा हुन्छ ल। पिन्ट्रेस्ट, पिन्ट्रेस्ट पनि छ, त्यो पनि राखिदिनुहोस्। अरू कुन कभर गर्यो? एउटा क्यानभा, मेलचिम्प, तपाईँको एउटा यति नै होला। अनि यति भइसकेपछि अब पछि चाहिँ जुन चाहिँ हामी लास्टमा फोटो खिच्छौँ नि सर्टिफिकेट डिस्ट्रिब्युट गरेको, त्यो सर्टिफिकेट डिस्ट्रिब्युट गरेको पनि लास्टमा चाहिँ एड मिडियामा आएर पछि पनि एडिट गरेर राख्न चाहिँ मिल्यो है। एड मिडियामा चाहिँ राखिदिन्छ। त्यसपछि सेभ गरिदिनु। सेभ गरिसकेपछि यो एक्सपिरियन्स is save भनिरहेको छ। अब यसलाई स्किप गरिदिनु, स्किप आउँदैछ, स्किप। अनि यसो अब रिफ्रेस गर्नु एकचोटि। रिफ्रेस गरिसकेपछि यसो स्क्रल डाउन गर्नु। ए, तपाईँको यता पर्फेक्ट हेडलाइन भनेर आयो। त्यो हेडलाइन आयो।
आयो सर।
है, अनिल सरको पनि भयो होला है। अब माइक चाहिँ अफ छ, तर उहाँ पनि भयो होला। यता चाहिँ ठ्याक्क आउँछ है रिफ्रेस गरिसकेपछि। अब त्यसपछि यसो स्क्रल डाउन गर्नु त। स्क्रल डाउन गरेपछि तपाईँको यहाँ तलतिर एक्सपिरियन्समा पनि एउटा आयो होला।
आयो सर।
है, त्यो भनेको तपाईँले यसो जति धेरै राख्नुहुन्छ, ए तपाईँले जति धेरै यसरी राख्नुहुन्छ त्यसरी नै तपाईँको राम्रो देखिन्छ प्रोफाइल। ए मेरो हेर्नुहोस् त, मेरो यहाँ चाहिँ डिजिटल मार्केटिङ ट्रेनर, यहाँ छ डिजिटल मार्केटिङ ट्रेनर, यहाँ छ। अब मैले यहाँ काम गरेको छु, यहाँ काम गरेको छु है। अब मेरो पहिलाको कम्पनीजहरू, पहिलाको कम्पनीजहरू सबै यसरी राखेको छु है। सो तपाईँले पनि अझै यसरी नै एड गर्दै जानु पऱ्यो है। जति धेरै एड गर्नुहुन्छ तपाईँको प्रोफाइल अझै राम्रो देखिन्छ, एक्सपिरियन्स देख्नुहुन्छ तपाईँलाई आफै है। त्यसलाई के भने फेरि त्यही एड सेक्सन, एड सेक्सनमा कोरभित्र एजुकेसन पनि राख्नुहोस् अझै, अनि एड पोजिसन पनि अझै राख्नु है। तपाईँ अरू कहाँ के काम गर्नु भएको छ है, बुझ्नुभयो? एजुकेसन एन्ड त्यसपछि आउँछ एड सर्भिसेस।
बुझ्यो सर।
एड सर्भिसेस भनेको चाहिँ अब यहाँ तपाईँले क्लिक गर्नु मिल्छ होला। सोसियल मिडिया यसमा त 10वटासम्म राख्नु पायो। सो के गर्नु, एड सर्भिस गर्नु, कहाँ छ? यसमा चाहिँ एउटा सर्च गर्नु।
त्यो हामीले थिच्दाखेरि चाहिँ "Tell us about your services and work performance" अनि "Get found in search results when people look for services."
यस्तो आएन तपाईँको?
कन्टिन्यू गर्ने।
अँ, गर्नु।
अँ, आयो सर, कन्टिन्यू गरेछ। आयो सर, कन्टिन्यू गरेछ, आयो।
कन्टिन्यू गरेपछि यो आउँछ। अन्त त्यसपछि एड सर्भिसेस गरिदिनु। अब यसमा पनि सबै किवर्ड्सहरू राख्नु पऱ्यो तपाईँले। जस्तो मैले राखेको छु नि, graphic design, WordPress design, advertising, SEO, email marketing, digital marketing, यसरी नै सबै राखिदिनु पऱ्यो। Social media marketing, design, digital marketing, social media marketing राखिदिनु भन्ने बित्तिकै यहाँ राख्नु मिल्यो। अरू अप्सन्सहरू पनि छ है यता। अब अपरेसन फाइनेन्समा के के गर्नु भएको छ सबै यसो राखिदिने। अनि टन्नै छ।
हुन्छ।
मार्केटिङमा एडभर्टाइजिङ क्लिक गर्दा पनि भयो, रहेछ। एडभर्टाइजिङ क्लिक गरिदिनु, सबै माथि आउँछ नि। Blogging, product, search engine marketing, email marketing, digital marketing, कति छन् कति छन्।
यो चाहिँ अरूले सर्च गर्दा आउने हो सर यिनीहरू?
यो चाहिँ तपाईँले के के सर्भिसहरू दिन सक्नुहुन्छ भनेर हाम्रो प्रोफाइलबाट चाहिँ सो गर्ने हो कि अरूलाई। है कोचिङ।
यसको नि डिस्क्रिप्सन रहेछ, यसको डिस्क्रिप्सन पनि लेख्नुपर्छ।
भन्नु न, यो पनि म पठाइहाल्छु हजुरलाई।
एउटा माइनस गरिदिन्छ होला। अनि डिस्क्रिप्सन चाहिँ है, यो डिस्क्रिप्सन भन्नुभयो है, यस्तो वाला आयो होला।
हजुर।
सो यो पनि म हजुरलाई अब कपी पेस्ट गरेर पठाइदिन्छु ग्रुपमा। यसलाई चाहिँ मिलाएर लेख्नु, सबै एभ्रिथिङ सेम कपी पेस्ट नगर्नु, यसलाई मिलाएर चाहिँ लेखिदिँदा हुन्छ। यसमा चाहिँ I'm digital marketing intern and digital strategist with a passion for driving data, ठिक छ। I have proven track record, ठिक छ। लगभग लगभग यस्तो यस्तो राख्दा पनि भयो।
हस् सर।
कपी गरेर अब राखिदिनुहोस् डिस्क्रिप्सनमा। अनि त्यसपछि तपाईँको वर्क लोकेसन कता हो त? दुईवटा यस्तो अप्सन आयो होला। म बागमतीमा हो र I am available to work remotely पनि है। कसैले मेरो प्रोफाइल आयो भने चाहिँ ल म चाहिँ रिमोटली पनि काम गर्नु चाहिँ तयार छु भनेर चाहिँ यो टिक लगाइदिनु। यहाँसम्म भएपछि भन्नु है। यो टिक लगाउनु भयो?
भयो सर।
है, यो टिक लगाइसकेपछि अब यहाँ तल प्राइसिङ भन्ने पनि अप्सन आउँछ है। प्राइसिङमा चाहिँ अब तपाईँले आवरली रेट पनि चार्ज गर्न मिल्यो, तर त्योभन्दा पनि अहिले चाहिँ कन्ट्याक्ट फर प्राइसिङ गरिदिनु, किनभने हामीले यति धेरै सर्भिसहरू दिइरहेछौँ नि त। यो सर्भिस दिएको बापत तपाईँले कति प्राइस चार्ज गर्नुहुन्छ भनेर यहाँ दुईवटा अप्सन छ है। सो आवरली भन्दा पनि अहिले हामी एकदम प्रोफेसनल, अब प्रोफेसनल भएको छैनौँ, त्यही भएर कन्ट्याक्ट फर प्राइसिङमा टिक लगाइदिनु है। अनि त्यसपछि अब तपाईँको कुनै अब हुन्छ नि प्रेजेन्टेसन्सहरू, स्लाइड्सहरू, भिडियोजहरू, लाइक भिडियो चाहिँ कस्तो भने अब तपाईँको इन्ट्रोडक्सन अनि लाइक यो जस्तो लेखेको छु नि मैले, I'm digital marketing manager, यस्तो गर्छु, यस्तो यस्तो गर्छु, आफ्नो पोर्टफोलियोको एउटा भिडियो त्यस्तो कुनै छ भने पनि यता तल अपलोड गर्दा पनि भयो, अरू कुनै फोटोजहरू, कुनै प्रोजेक्टहरू अपलोड गर्दा पनि भयो। त्यो राखेपछि अनि यसलाई पनि टिक लगाइदिनु, this will update data allow, यसलाई पनि टिक लगाइदिनुहोस्। यसलाई पनि टर्न अन गरिदिनु। यो भनेको जति पनि लिङ्कडिनमा मेम्बर्सहरू छ तपाईँको प्रोफाइल चाहिँ देखाऊ भनेर चाहिँ हामीले यसलाई अन गरिदिन्छ। स्विच अन गरिदिनुहोस्। यसो स्क्रोल डाउन गर्नु, लास्टमा छ सेभ, त्यसपछि सेभ गरिदिनु। सेभ गरेर बस्छ नि त। अनि यसो रिफ्रेस गर्नु त, तपाईँको प्रोफाइल रिफ्रेस गर्नु। अलिकति तल गइसकेपछि, अलिकति तल गएपछि यहाँ सर्भिसेस भनेर आउँछ नि तपाईँको। तपाईँले चाहिँ यो सर्भिस दिन सक्नुहुन्छ भनेर भनेको बुझ्नु तपाईँको प्रोफाइल भिजिटर्सहरूलाई आयो सर्भिसेस।
आयो सर।
ए ल, फेरि अब अर्को राखौँ। फेरि गो टु एड सेक्सन, माथि टपमा एड सेक्सनमा जाउँ। भएर ए ओके, सो फेरि एड सेक्सनमा जाउँ। ए कोर, अब सर्भिसेस भयो। अब करियर ब्रेक त खासै not necessary. त्यसपछि एड स्किल्स भन्ने छ, एड स्किल्समा क्लिक गरौँ। अब यसमा चाहिँ कस्तो खालको के के स्किल्सहरू छ त तपाईँसँग? ए इन्स्टाग्राम मार्केटिङ कहाँको युज गर्नुभयो त्यो यसो सेलेक्ट गरिदिने, त्यसपछि सेभ। फेरि एड सेक्सनमा कोरमा गएर एड स्किल्स। अब के हो छिटो आउँछ।
Digital marketing, digital photography, ads. Digital marketing भनेर आयो, यसमा क्लिक गरिदिनु। अनि यो डिजिटल मार्केटिङ चाहिँ तपाईँले कहाँ कहाँ युज गर्नुभयो त? मेरोमा त धेरै छ है, यो सबै मेरो एक्सपिरियन्सहरू। यो डिजिटल मार्केटिङ स्किल चाहिँ तपाईँले कहाँ कहाँ युज गर्नुभयो भनेर यसरी टिक लगाउँदै जानु। तपाईँकोमा चाहिँ भर्खर एउटा मात्र आयो होला, मोसन ब्लर भनेर, त्यसमा टिक लगाइदिनु।
मोसन ब्लर।
त्यसपछि अनि सेभ। यति है। त्यसपछि स्किल्स पनि भयो। यो अनि त्यसपछि अब कहाँ राख्ने? पेन्सिलमा के छ? पेन्सिल होइन, ओके, हेडलाइन। ओके, सो यता एउटा सानो पेन्सिल पनि रहेछ है। यो चाहिँ मैले भन्नु बिर्सेँ। ठ्याक्कै तपाईँको प्रोफाइलको तल यहाँ सानो पेन्सिल पनि छ, त्यो पेन्सिलमा क्लिक गरिदिनु। अब तपाईँको नाम के हो, लास्ट नेम, एडिसनल नेम छ कि, तपाईँको हेडलाइन त अघि म राखिहाल्यौँ है, त्यो अटोमेटिक आइसक्यो यसमा। अनि अहिले चाहिँ कहाँ काम गरिराख्नु भएको छ त्यो देखाउँदा पनि हुन्छ, यहाँनिर सेलेक्ट गरेर यसरी है। करेन्ट पोजिसन भनेर छ नि, यो भनेको चाहिँ अहिले तपाईँ कहाँ काम गरिरहेको भनेर यसरी यहाँ गएर सेलेक्ट गरिदिनु। त्यसपछि इन्डस्ट्री चाहिँ कुन कुन इन्डस्ट्रीमा तपाईँ हुनुहुन्छ त, त्यसपछि सेलेक्ट गर्नु IT services and IT consulting or marketing भनेको के छ। IT service and काउन्सिलिङमा राखिदिन्छ, IT services and IT कन्सल्टिङमा राख्दा राम्रो है। अनि स्कुल कलेज भनेको यो भयो, तपाईँको कन्ट्री, त्यसपछि तपाईँको सिटी। अनि यो राखिसकेपछि सेभ गरिदिनुहोस्। ठ्याक्कै यसरी देखाउँछ। अनि तपाईँको काठमाडौँ, ललितपुर, कन्ट्याक्ट इन्फो भनेर यता पनि देखाउँछ। यहाँसम्म भएपछि भन्नुहोस् है। अनि यसपछि फेरि एड सेक्सन आउनु। एड सेक्सनमा फेरि कोरभित्र, कोरको त सके है। सो कोर पछि अब रेकमेन्डेडमा आउनु। रेकमेन्डेडमा चाहिँ अब तपाईँले कुनै पहिला लाइक सर्टिफिकेटहरू पाउनु भएको छ, अरू यो क्लास सकेपछि तपाईँले सर्टिफिकेसन पाउनुहुन्छ नि, त्यो सर्टिफिकेसन पनि अब यता आएर राख्ने। एड लाइसेन्स एन्ड सर्टिफिकेट भन्न छ, त्यसमा क्लिक गरिदिउँ। अनि यसमा अब नेम भनेको डिजिटल मार्केटिङ एक्सपर्ट भनेर राखिदिउँ न है। त्यसपछि इस्युइङ अर्गनाइजेसन भनेको अब मोसन ब्लर भइहाल्यो है। स्किल्स भनेर राखिदिने। अनि इस्यु कहिलेको थियो त त्यो सर्टिफिकेट, इयरहरू राखिदिने, इयर मन्थ, इयर मन्थ। अनि यिनीहरू चाहिँ not so important है, खास इम्पोर्टेन्ट छैन। अनि मिडियामा चाहिँ त्यो सर्टिफिकेटको एउटा राम्रो फोटो खिचेर चाहिँ यहाँ राखिदिनुहोस्।
हुन्छ सर।
दिन्छ, यहाँ राखिदिने अनि सेभ गरिदिने, that's it है। अनि तपाईँको पनि सेभ गरिसकेपछि अझ डिस्कार्ड गर्नुहुन्छ अहिले है। तपाईँको पनि सेभ गरिसकेपछि चाहिँ प्रोफाइल रिफ्रेस गर्नु, तलतिर लास्टमा यसरी सर्टिफिकेट भन्ने देखिन्छ है, लाइसेन्स एन्ड सर्टिफिकेटमा। यो पनि भेरी इम्पोर्टेन्ट है, यसले पनि धेरै हेल्पफुल हुन्छ है। यसमा पनि यसो लास्टमा आएर चाहिँ यहाँ देखिन्छ है। ल, लास्टमा देखेपछि अब के बाँकी छ? एड सेक्सन अब त खासै इम्पोर्टेन्ट छैन। एडिसनमा के के छ? एडिसनल पनि खासै छैन यिनीहरू है। ल, अब यति भइसकेपछि अब के गरौँ, हजुरले पनि यो पछि चाहिँ यिनीहरू थप्नु है।
यो एक्सपिरियन्सहरू यहीँ प्लसमा आएर थप्दा पनि हुन्छ र एजुकेसनहरू पनि यसरी यहाँ प्लसमा आएर धमाधम थप्दै जाने। यो त पछि तपाईँको होमवर्क है। र लगभग लगभग अब हाम्रो प्रोफाइल चाहिँ बन्यो है, लगभग हाम्रो लिङ्कडिनमा प्रोफाइल चाहिँ बन्यो। अब के गर्नु पर्यो तपाईँले, बिस्तारै जसरी हामीले फेसबुकमा हाम्रो फोटोजहरू राख्छौँ नि, घुम्न गएको, यताउता गएको, सो त्योभन्दा एक्टिभ अब तपाईँहरू लिङ्कडिनमा चाहिँ हुनु पर्यो है। तपाईँको फर इक्जाम्पल अब मैले हेर्नुहोस् यहाँ पहिलाको मेरो फोटोजहरू यसो राखेको छु नि है, मैले चाहिँ लाइक अनदर ब्याच कम्प्लिट यसो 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 भनेर म सी अल गर्छु यसमा है। कहाँ कहाँ पढाएको मेरो स्टुडेन्टहरूको चाहिँ फोटो राखेर एउटा क्याप्सन राखेर चाहिँ यसरी बनेको छु। यो फोटो राखेर क्याप्सन राख्ने, फोटो क्याप्सन है, यो मेरो अपवर्कमा को अचिभमेन्ट है, यो वेबसाइट डेभलपर चाहियो भनेर यस्तो यस्तो खालको पोस्टहरू चाहिँ राख्नु पऱ्यो है। तपाईँले पनि जति धेरै राख्नुभयो त्यति नै तपाईँलाई इन्भिटेसन्स फ्रम कम्पनी, कम्पनीको इन्भिटेसन्स आउने चान्सेस चाहिँ एकदम हाई हुन्छ है। सो एक्टिभ पनि हुनु पऱ्यो यसमा।
तर यसमा त घुम्न गएको फोटो त राख्ने होइन होला नि, कामको मात्रै राख्ने होला होइन?
घुम्न गएको त उता फेसबुक सेसबुकमा राख्ने है, यसमा चाहिँ प्रोफेसनल के गर्नुभयो भनेर प्रोफेसनलमा है।
हुन्छ सर।
त्यहाँ क्रिएट पोस्ट गरेर यहाँ चाहिँ अब थाहा छ, यसमा क्याप्सन राख्ने अनि यहाँ गएर फोटो राखेर पोस्ट गरिदिने है। हाम्रो क्लास सकिसकेपछि पनि एउटा फोटो खिचेपछि म यता हाम्रो क्लासको पनि एउटा पनि राख्नुपर्छ यसमा है। जति एक्टिभ हुनुभयो त्यति नै तपाईँलाई यहाँबाट रेकमेन्डेसन्स र कम्पनीको इन्भिटेसन्सहरू चाहिँ धेरै आउँछ। That's create post है, अपडेट गर्दै गर्नु पऱ्यो। यहाँसम्म बुझ्नुभयो है। सो यसपछि अब के गरौँ, हामीले आफ्नो प्रोफाइल त बनायौँ, अब काम खोज्नलाई के गर्ने त है। तपाईँको होममा आउनु, अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट थरीको पेजेसहरू हुन्छ है। तपाईँको कुनै अब मेरो त बाहिरको धेरै छ है, यस्तो यस्तो खालको बाहिरको लिङ्कडिन। अब तपाईँलाई कुनै कम्पनीजहरूमा वर्क गर्न मन लाग्यो भने चाहिँ डिरेक्टली यहाँ माथि आएर अब जब स्नाइपरहरू भन्ने हुन्छ नि, जब स्नाइपर, यो चाहिँ एटलिस्ट नेपालको कि बाहिर गयो। त्योभन्दा पनि यसो गरौँ, जब स्नाइपर भन्दा पनि मेरो जब्स भन्ने यहाँ सर्च गर्नु अनि एन्टर हान्नु, मेरो जब्स ए। अनि त्यसपछि यहाँ कम्पनीज भन्ने हुन्छ है, मेरो जब्स भनौँ न, कम्पनीजमा गएर क्लिक गर्नु। यहाँ छैन रहेछ मेरो जब, मेरो जब रहेछ, मेरो जब, my bad, मेरो जब है, not S, मेरो जबमा यसरी आउँछ, क्लिक गर्नु। अब यस्तो यस्तो कम्पनीलाई चाहिँ तपाईँले के गर्नु पर्यो, फलो चाहिँ गर्नु पर्यो है। किनभने मेरो जब भन्ने चाहिँ तपाईँको नेपालमा यस्तो वर्कहरू है, ह्युमन रिसोर्स पठाउने खालको चाहिँ कम्पनी हो। त्यसमा तपाईँले फलो चाहिँ गर्नु पर्यो। यसरी क्लिक गर्नु, वर्कहरू चाहिँ प्रोभाइड गरेर हुन्छ है। स्किल्सहरू अपर्च्युनिटी चाहिँ यसमा धेरै हुन्छ। अब उसले हेर्नुहोस् टाइम टाइममा के राखेर आउँछ, टिचिङहरू एजुकेसन चाहिएको रहेछ कसैलाई है, यति धेरै चाहिएको रहेछ, Japanese language head of academy कुनै स्कुलको होला यो चाहिँ है, त्यसमा पिटी ट्रेनर होला है। त्यसपछि यो अर्को जति पनि कम्पनीजहरूले चाहिरहेको हुन्छ नि उनीहरूलाई स्किलफुल म्यान पावरहरू, त्यो चाहिँ मेरो जबले पनि राखिदिएर हुन्छ, अझै सजिलो होस् भनेर है। त्यस्तो चाहिँ कम्पनीजहरूलाई चाहिँ तपाईँले फलो गर्नु पऱ्यो है। अनि उनीहरूले दिएको अब यस्तो कुनै काम छ र तपाईँसँग मिल्छ भने चाहिँ त्यसलाई सिधै कल गरेर रेज्युमे पठाउनु पऱ्यो। यसमा तपाईँले कम्पनीजहरूलाई पनि फलो गर्नु मिल्यो र तपाईँले पर्सनल इन्डिभिजुअलहरूलाई पनि फलो गर्नु मिल्यो है। त रिफ्रेस गर्दै जानु, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू आउँछ यसरी। यो पनि digital media digital marketing manager रहेछ यो सर, अब यो राम्रो छ भने यसलाई फलो गरिदिने र उसकै कन्टेन्टहरू चाहिँ धेरै आउँछ है। अब अर्को भयो तपाईँको फोन पे इक्जाम्पल है, ई सेवा, यसमा चाहिँ फोन पे, फोन पे भनेर फोन पे भन्ने छ। यस्तो यस्तो कम्पनीजहरूलाई पनि तपाईँको फलो गर्दै जाने, जति धेरै फलो गर्नुभयो त्यति नै तपाईँको कन्टेन्टहरू चाहिँ धेरै आउँछ है तपाईँको पेजमा। तपाईँको फलोइङ रहेछ मेरो चाहिँ। र यो भयो कम्पनीलाई फलो गर्ने है। र फलो गरिसकेपछि अब तपाईँले के गर्नु पऱ्यो, हामीले काम त खोज्नु पऱ्यो। सो काम खोज्नलाई चाहिँ के गर्ने, तपाईँको यहाँ माथि जब्स भन्ने हुन्छ है, जब्समा एकचोटि क्लिक गर्नु।
जबमा क्लिक गरिसकेपछि अब तपाईँले कस्तो खालको जब खोजिराख्नु भएको हो त है, त्यो चाहिँ यता गएर तपाईँले सर्च गर्नु पऱ्यो। Describe the job you want भनेर छ नि है। तपाईँले अब ग्राफिक डिजाइनमा जानुहुन्छ कि वेबसाइट डेभलपमा जानुहुन्छ कि मेटा एड्समा जानुहुन्छ कि फेसबुक एड्समा जानुहुन्छ कि केमा जानुहुन्छ, त्यो जब चाहिँ यता खोज्नु पऱ्यो। मैले अहिले के भने डिजिटल मार्केटिङ इन्टर्न भनेर हेरौँ है। डिजिटल मार्केटिङ इन्टर्न भन्नु भने यसलाई एन्टर हान्नुहुन्छ। अब इन्टर्नहरू चाहिँ को कोले कुन कुन कम्पनीले खोजिरहेछ भने हेरौँ है। ल हेर्नुहोस्, यदि सबै कम्पनीजहरूले चाहिँ इन्टर्न खोजिरहेको रहेछ है। सो डिजिटल मार्केटिङ इन्टर्न भन्ने फर्स्टमा आयो, यो AIoT Unitech company भन्ने, यसमा क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै यसको इन्फर्मेसन अब यता खोल्छ है। कम्पनीको नाम यो रहेछ, AIoT Unitech private limited है। यसको अब जब डिस्क्रिप्सन पढौँ त। सो भनेपछि यो चाहिँ टेक्नोलोजी सल्युसन कम्पनी रहेछ। अब as a digital marketing intern तपाईँको रोल के हुन्छ? This is a full time on site. On site भनेको तपाईँको अफिस जानै पऱ्यो है। Digital marketing intern located in Kathmandu. Marketing intern will assist in creating, executing and managing digital marketing campaigns across various platforms है। यो भनेको अब डिजिटल मार्केटिङ इन्टर्नको काम के भयो? अफिस गएर फुल टाइम दिनु पऱ्यो र अब कुनै क्याम्पेन बनाउनु पऱ्यो, एक्जिक्युट गर्नु पऱ्यो र म्यानेज गरिदिनु पऱ्यो। जुन चाहिँ हामीले सिकेको थियौँ नि स्किल्सहरू, एक्ज्याक्टली सेम तपाईँले यसमा अब प्र्याक्टिस गर्नु पायो। अब तपाईँको
त्यो 1 आवर अगो भनेर देखाएको चाहिँ भर्खर भर्खर त्यो 1 आवरमा अगाडि उ गरेको, अपलोड गरेँ।
हजुर, यो भनेको भर्खर उसले पोस्ट गरेको छ त्यो कम्पनीले, ठ्याक्क 1 आवर अगाडि। यसमा चाहिँ तिनवटा एप्लिकेन्ट्सले चाहिँ अप्लाई गरिसक्यो है। यसो पढ्नु तपाईँको क्वालिफिकेसनहरू के के चाहिन्छ? तपाईँ ब्याचलर्स डिग्री पढेको हुनु पऱ्यो, अटेन्सन डिटेल्स, सोसियल मिडिया management, यो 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 ठिक छ है। सबै पढिसकेपछि अनि के गर्ने? इजी अप्लाई भन्ने हुन्छ। इजी अप्लाई गरिसकेपछि अब यसमा चाहिँ तपाईँले एउटा रेज्युमे चाहिँ बनाउनु पर्ने हुन्छ है आफ्नो है है। सो मैले के गरेँ? इजी अप्लाई गरेँ है। इजी अप्लाई गरिसकेपछि अब आफू तपाईँको इमेल एड्रेस राखिदिनु, तपाईँको नेपाल कन्ट्री कोड र तपाईँको नम्बर राखिदिनु अनि नेक्स्ट गरिदिनु र तपाईँको एउटा सिभी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ यसमा है। सिभी पनि तपाईँले अब क्यानभामा गएर मजाले बनाउन सक्नुहुन्छ आफ्नो सिभी है। यहाँ तपाईँले सिभी भनेर लेख्नु, सिभीको पोर्ट्रेट भनेर आइरहेछ, यसरी सिभीको पोर्ट्रेट आउँछ है। र साइडमा के गर्नु परेन, आफू टेम्प्लेट्समा जानु, टेम्प्लेट्समा अलरेडी नै टन्नै डिजाइन्सहरू दिएको हुन्छ सिभीको पनि। अब यसरी ल यो सरकोमा फोटो चेन्ज गरिदिने, आफ्नो नाम लेखिदिने, तपाईँको वर्क एक्सपिरियन्स नम्बर लेखिदिनु, एड्रेस लेखिदिनु। ठ्याक्कै 10 मिनट मात्रै बाँकी रहेछ है। नम्बर, एड्रेस, तपाईँको लिङ्कडिनको यो इमेल अनि तपाईँको वर्क एक्सपिरियन्स जे चाहिँ राखेको थियौँ नि हामीले लिङ्कडिनमा, त्यो पनि एक्ज्याक्टली सेम राखिदिनु। That's it. यसलाई डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि अनि डाउनलोड गरेपछि अनि अपलोड गरेर नेक्स्ट गरिदिने है। अब के सोधिरहेको छ? अहिले comfortable working in on site भनेको अफिस आएर काम गर्नु सक्नुहुन्छ भनेर सोधिरहेको छ। So yes, are you comfortable commuting to this job भनेको आफै आउनु सक्नुहुन्छ कि हुँदैन अरे, त्यसको यस है। फेरि नेक्स्ट। अब उनीहरूले चाहिँ अर्जेन्टली नै चाहिरहेको रहेछ, can you start immediately भनेर चाहिँ त्यसको यस, फेरि रिभ्यू, लास्टमा गएर सबमिट गरिदिनु। That's it. यति सजिलो छ, मजाले गरिदिनु। हजुर चाहिँ सबमिट गर्दा भयो है। त्यसपछि अनि त्यो कम्पनीमा तपाईँको सिभी जान्छ र तपाईँको सिभीमा एकदम राम्रोसँग लेख्नु भएको छ, तपाईँको लिङ्कडिन राम्रो छ भने चाहिँ डिरेक्टली तपाईँलाई कल गरेर ल इन्टरभ्यूको लागि आऊ, हामी के के छ भनेर कुरा गर्छ, सक्यो ए। अब यो एउटा भयो, जब भएभरको सबैलाई पठाउँदा पनि हुन्छ, नो वरिज, किन हजुर त भर्खर भर्खर हो। सो अर्को डिजिटल मार्केटिङ इन्टर्न पनि चाहिरहेको छ, लोजिस पार्क टेक्नोलोजिज भन्ने, उहाँले पनि 1 घन्टा अगाडि नै पोस्ट गर्नुभएको रहेछ है। यसो पढौँ त के रहेछ। यो पनि सफ्टवेयर डेभलपमेन्ट कम्पनी रहेछ काठमाडौँकै है। डिस्क्रिप्सन पढौँ, त्यसो अन साइट डिजिटल मार्केटिङ, त्यसमा पनि त्यही है, स्ट्राटेजिज म्यानेजिङ अनलाइन मार्केटिङ क्याम्पेन्सहरू त्यति है। अनि यसमा चाहिँ एक्सपिरियन्स के गर्नु पऱ्यो? सोसियल मिडिया मार्केटिङ अलिअलि आएको हुनु पऱ्यो, that's it. यो सिक्नलाई चाहिँ यो एकदम राम्रो छ है। भएभरको इजी अप्लाईमा धमाधम पठाइदिने सिभीहरू। यो भयो, यो सोसियल मिडिया मार्केटिङ इन्टर्न भयो, यो भयो एड्स इभोक रे, यो चाहिँ I guess अझै डिजिटल मार्केटिङ नै होला एजेन्सी, यो चाहिँ अझै एजेन्सी भयो। यसमा अझै धेरै राम्रोसँग सिक्नुहुन्छ, तर यो चाहिँ भक्तपुरमा रहेछ फेरि है, यो भक्तपुरमा रहेछ। अब क्वालिफिकेसनहरू के के छ त? यो म्याच हुन्छ कि हुँदैन तपाईँहरूसँग? ए छ भने त पठाइदिनु।
सोसियल मार्केटिङ इन्टर नेक्स्ट सेवा, उपाय, यो sky technology, we flow, hit buyers, marketing 360, GoMyGo बुकिङलाई चाहिँ भिडियो एडिटर चाहिरहेको रहेछ। टन्नै छ। ओली स्टोरलाई मार्केटिङ एन्ड सेल्स इन्टर्न चाहिरहेको रहेछ। अब तपाईँलाई ओली स्टोरमा काम गर्नु मन छ भने चाहिँ यसमा जाँदा पनि भयो। मार्केटिङ एन्ड सेल्स इन्टर्नै खोजिरहेको उसले पनि। यसरी हेर्ने, पढ्ने, इफ ठिक छ भने अप्लाई गरिदिने, that's it. A marketing training, sales and marketing intern, video presenter intern। ल, कोही तपाईँको एकदम राम्रो बोल्नुहुन्छ क्यामेरा अगाडि भयो, भिडियो प्रेजेन्टरमा जाँदा पनि भयो। टन्नै हुन्छ। अहिले चाहिँ यति मात्र रहेछ, न त नेक्स्ट
सर, अनि यो हामीले के अरे रिमोट बसेर गर्नलाई चाहिँ यहाँ के भनेर सर्च गर्नुपर्छ?
त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ सर।
ए।
यहाँ चाहिँ अब मिल्छ, यता माथि रिमोट भन्ने अप्सन पनि छ छन चाहिँ। त्यसमा सिलेक्ट गर्नुभयो भने तर अप्सन्सहरू एकदम थोरै आउँछ कि, किनभने रिमोट चाहिँ गराउँदैन। अनि प्लस हजुर सिक्नुलाई पनि अलिकति अफिसै जाँदाखेरि चाहिँ राम्रो, रिमोट भन्दा पनि।
हुन्छ सर। अनि सर, हजुरले त्यो बाहिरको हजुर कामहरू गर्नुहुन्छ नि, त्यो चाहिँ त्यो सबै एक्सपिरियन्स सबै भइसकेपछि अनि उनीहरूले हेर्छ, त्यही भएर उतैबाट काम दिन्छ, त्यसरी गर्ने हो त्यो चाहिँ?
हजुर।
सरले अनि त्यो कामहरू यतैबाट मात्रै लिनुहुन्छ?
हजुर, सबै यतैबाट लिनु नि। यहाँबाट पनि भयो, कुनै कुनै चाहिँ यहाँबाट पनि आउँछ, कुनै कुनै चाहिँ त्यो जुन चाहिँ मैले फ्रिलान्सिङ प्लेटफर्म भने नि, त्यो चाहिँ हामी भोलि पर्सि डिस्कस गर्छौँ, त्यसबाट पनि हुन्छ।
हस् सर, हस्।
ए ल, लिने भनेको लगभग यही नै है। अनि तपाईँको अब तपाईँ रेज्युमहरू पठाइसकेपछि चाहिँ यहाँ जसरी हामीले च्याट गर्छौँ नि फेसबुकमा, यसमा चाहिँ तपाईँको च्याटहरू आउँछ, अनि मजाले भनेर च्याट गर्ने, यसो छ, यसो यसरी छ भनेर।
सर, अनि हामीले यसरी यो काम उतै अब अनसाइटै गएर गर्छौँ नि, त्यसपछि हामीलाई आफै आइडिया हुन्छ कसरी अब पछि अलिकति एक्सपिरियन्स गेन गरेपछि पछि यसरी रिमोट बसेर गर्ने नि एक्सपिरियन्स कसरी गर्ने भनेर थाहा हुन्छ त्यसपछि।
किनभने अहिले त हजुरले सिक्नुभयो नि त, त्यो सिकिसकेपछि पछि त तपाईँको ह्यान्ड्स अन एक्सपिरियन्स हुन्छ, अफिसमै गएर काम गरिसकेपछि अलिकति डिफ्रेन्ट हुन्छ कि त्यो तपाईँको रिमोट गर्नु र कुनै अफिसमा गएर गर्नु it's totally different. अनि तपाईँको एक्चुअल थाहा हुन्छ क्या, त्यहाँ कतिको प्रेसर हुन्छ, के कस्तो गर्नुपर्छ, कन्फ्युज भयो भने कसरी सिकाइदिन्छ। सो त्यहाँ तपाईँको राम्रो एक्सपिरियन्स भइसकेपछि तपाईँले मजाले लाइक हुन्छ नि, कसैको हेल्पै चाहिँदैन र तपाईँले मजाले आफै गर्नु सक्नुहुन्छ भनिसकेपछि चाहिँ बल्ल के गर्नु भन्दा रिमोटली पनि मजाले गर्न सक्नुहुन्छ है।
ए ए ए, हस् सर।
ए यस्तो बेला यस्तो यस्तो अब मान्छेहरूलाई फलो गरिदिने, जति धेरै फलो गर्नुभयो त्यति नै अपर्च्युनिटिजहरू चाहिँ धेरै हुन्छ। So that's it. Notification यहाँ भयो है, तपाईँकोमा कसैले लाइक गरिरहेछ, कसैले के गरिरहेछ भने चाहिँ यसरी नोटिफिकेसनहरू पनि आउँछ। That's it. यो चाहिँ होममा जानु पऱ्यो, अनि यसमा चाहिँ अलिक धेरै एक्टिभ हुनु पऱ्यो।
हस्।
ए ल, बेसिकली लिङ्कडिन भनेको पनि यो हो। This it. हजुर, ल।
आजलाई यति हो सर।
हजुर, आजको लागि चाहिँ यति गरौँ।